नमस्कार, परदेशी मिडिया ग्रुपको यो एउटा छुट्टै र नयाँ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा आज म एकजना यस्तो व्यक्तिसँग कुरा गर्छु जसले न्युजिल्यान्ड छिरिसकेपछि एका सङ्घर्ष गरेर आज एउटा उचाइमा पुग्नु भएको छ। जो व्यक्ति अरूको खुसीको लागि आफ्नो खुसी लुकाउन खोज्छ र आफूमा अनेक पीडा हुँदाहुँदै पनि मुखमा मन्द मुस्कान लिएर हिँडिरहेको हुन्छ, कसैलाई केही गर्न हौसला प्रदान गर्छ र जुन हौसलाले उसको प्रगतिमा आफू खुसी हुन्छ। यो व्यक्ति यस्तो हुनुहुन्छ सुभाष श्रेष्ठ। उहाँको व्यवसाय पेसा एकातिर छ, साथसाथै सामाजिक कार्यमा पनि उहाँ सक्रिय हुनुहुन्छ। मानिसहरूलाई समस्या पर्दाखेरि त्यसमा ढाडस दिनेदेखि लिएर उद्धार गर्ने कामहरूमा पनि उहाँ लाग्नु भएको छ। उहाँसँग न्युजिल्यान्ड आउँदाखेरिका सुरुवाती चरण र नेपालमा भएका अप्ठ्यारा सजिला कुराहरू र यो लेभलको उचाइमा पुग्दाखेरि भोगेका चुनौतीहरूको बारेमा कुराकानी गर्छौँ। सुभाष सर, स्वागत छ यहाँलाई।
यो दमदार परिचयको लागि धन्यवाद गुरुदेव। यतिको योग्य र काबिल छु कि छैन थाहा भएन, तर यो मित्रताको हैसियतले जुन यहाँले दिनुभयो, thank you.
मैले करिब करिब हजुर र म एक वर्ष एक डेढ वर्षको पेरोफेरोमा हामी न्युजिल्यान्ड छिर्यौँ है। यहाँहरू 15मा कि 14मा छिर्नुभयो?
म 2015 जनवरी 5।
15मा छिर्नु है जनवरी। म चाहिँ 15को अन्तिमतिर छिरेँ, भनेपछि झन्डै झन्डै सँगसँगै समयमा छिरिएछ। त्यतिखेर हामीले धेरै गाह्रो थियो। आज हामी एकदम इन्फर्मल कुराकानी गर्छौँ यहाँसँग है।
हजुर,
कतिपय कुराहरू यहाँको कुरा लिन्छु, कतिपय कुराहरू मेरो कुरा सेयर गरौँ, ताकि हामीमा देखिएका समस्याहरू अब आउने अरू जेनेरेसनमा नपरोस् होइन, हामीले जुन समस्या भोगेर यहाँ आयौँ नपरोस् र हामी जुन काम गर्छौँ त्यो काम गर्नको लागि अरूलाई पनि प्रेरणा मिलोस् भन्ने हिसाबमा हामी कुराकानी गरौँ।
स्योर, हो, अवश्य पनि।
बाल्यकालकोबाट सुरुवात गरौँ है। कस्तो रह्यो यहाँको बाल्यकाल, कसरी बित्यो नेपालमा
फर्केर हेर्दा बडो रमाइलो होइन, चञ्चले, बदमास, लगनशील, एकाडेमिक हिसाबले राम्रै थियो, प्रोफेसनल हिसाबले पनि राम्रै थियो। समग्रमा हेर्दा बडो सन्तोषजनक, फर्केर हेर्दा रमाइलो लाग्छ।
है? कस्तो कस्तो थियो स्कुल लाइफ त्यतिखेर? कति हिँडेर जानु पर्थ्यो स्कुल जानु पर्दाखेरि?
खासै धेरै त हिँड्नु पर्दैन थियो, स्कुल बसमा गइन्थ्यो, त्यो भएर त्यति समस्या त थिएन। खालि रमाइलो मात्रै छ। त्यो समस्या हो भनेर त थाहा नै भएन, समस्यालाई पनि समस्या हो भनेर बुझ्ने त्यो क्षमता पनि थिएन, किन रमाइलो हुन्थ्यो, रमाइलो हुन्थ्यो, अनुभव हुन्थ्यो होइन।
क्षमता पनि थिएन नि सानो हुँदा, भएन नि त। जे भए पनि रमाइलो हुन्थ्यो, धनी भइन्थ्यो त्यतिखेर होइन।
सानो सानो कुरामा, भौतिक चिजहरूमा खुसी हुने, रमाइलो गर्ने, साथीभाइहरू प्रशस्त मात्रामा हुने होइन। स्कुलमा चौरदेखि लिएर घरको छिमेकको चौर आँगनमा बसेर रमाइलो गर्ने, यो समस्या भनेर सोच्नको लागि त समस्या समय नै थिएन, रमाइलो मात्रै थियो।
रमाइलो मात्रै थियो त्यतिखेर बाल्यकालमा खेल्दाखेरि है।
म आर्टिस्टिक रूपमा त त्यस्तो आर्टिस्टिक मान्छे होइन, म त्यति कला भएको मान्छे होइन होइन, तर कलालाई निहालेर रमाइलो त्यसको मजा लिने मान्छे चाहिँ हो।
कस्तो खालको समस्याहरू थियो त्यति बेला? त्योभित्र पनि अनेक समस्या हुन्छ नि बाल्यकालमा। अब अलिकति बुझ्ने भइसकेपछि त स्कुलबाट निक्लेपछिको समस्या, स्कुलमा जाँदाखेरिकोदेखि हुने समस्या अनेक हुन्छ नि त। तर त्यो पनि एउटा चुनौती त के अरे अवसर त अवसरै थियो। तर आफ्नो जीवनमा चाहिँ कस्तो खालको कुराहरू थियो त्यतिखेर?
बडो लाड प्यारमा हुर्किएको, हामी चारजना दाजुबहिनीमा सबैभन्दा कान्छो म, काखाको म। त्यसले गर्दाखेरि त्यो समस्याहरू खासै भोग्नै परेन। मेरो दाइ दिदीहरूले जति जुन समस्याहरू भोग्नुभयो, म चाहिँ एकदमै
बेनिफिट भएर प्याउले हुर्कियो होइन।
प्याउलेपनमै बित्यो। अहिले पनि त्यस्तै छु।
झगडा गर्नुभयो भएन भने गाउँमा?
मेरो सुरुवाती दिनहरूमा त म एकदमै बदमास, एकदमै चकचके, एकदमै झगडा गर्ने, धेरै माया भएपछि त्यो एकदमै बदमास भएको थिएँ।
धेरै माया भएपछि यस्तै हो।
अनि बदमासीको सीमै नरहिसके पछाडि चाहिँ अनि ल करातेमा चाहिँ जोइन गर्दैदेखि त्यहाँदेखि चाहिँ सुधार आयो, अलिकति शान्त स्वभाव, रिसलाई कन्ट्रोल गर्न सक्ने, त्यहाँबाट चाहिँ मेरो अलिकति लाइफ चेन्ज भयो।
ए भनेपछि अलिकति एग्रेसिभ कुनै बच्चाहरू हुँदाखेरि खेलतिर धकालिदियो भने चाहिँ सुध्रिनु रहेछ, अनुशासन आउनु रहेछ।
अनुशासन सिक्ने। अनि यो चाहिँ लडाइँ झगडा सानो बच्चामा हुँदाखेरि चाहिँ ओहो मैले यसो गर्नु हुँदैन, यो चाहिँ अलिकति रिस्की हुन्छ, जोखिम हुन्छ अरूको लागि भन्ने त्यो खालको सिकाइ भयो, बुझाइ भयो, अनुशासन दियो खेलले होइन, स्पेसली करातेमा। अनि त्यो मेडिटेसनहरू गर्दाखेरि चाहिँ अनि पछि चाहिँ शान्त स्वभावमा परिवर्तन भयो।
यो कलेजमा जाउँ, अब स्कुल छोडेर कलेज भन्नु, त्यहाँको अलिकति बताइदिनु।
हजुर, कलेज त्यो ट्रान्जिसन जुन थियो होइन, लेट टिन एज, संसारको सबैभन्दा चाहिँ ज्ञानी र म जतिको बुझेको मान्छे छैन भन्ने त्यो एटिच्युडमा आउँदाखेरि र जीवनमा के गर्नुपर्छ भन्ने त्यो धोको होइन, अलिकति मेडिकल साइन्सतिर चाहिँ बढी इन्क्लाइन थियो अनि त्यो प्रिपरेसनतिर त्यो फेजमा पनि गइयो। त्यसले गर्दाखेरि चञ्चलपन पनि थियो, तर बडो एम्बिसियस र बडो मेहनती थियो त्यो समयमा फर्केर हेर्दाखेरि।
है, रमाइलो भयो। नेपालमा के काम गर्यो गरेन?
त्यस पछाडि म मेडिकल साइन्समा त्यति भने जस्तो सक्सेस नभइसके पछाडि चाहिँ म अकाउन्टिङ फिल्डमा गएँ। त्यतिखेर अकाउन्टिङमा म चार्ट एकाउन्टेन्सी गर्दै थिएँ होइन। म गर्दा गर्दै म चार्ट एकाउन्टेन्ट्सहरूलाई पढाउँथेँ पनि, अडिट फर्म प्र्याक्टिसहरू पनि भयो, कर्पोरेट वर्ल्डमै म काम गरेँ।
त्यसपछि के भूत चढ्यो यता आउनलाई
उचिटेर
है? अलिकति कसरी उछिट्यो?
विदेश जान्छु भनेर त कल्पना पनि थिएन, कहिले पनि सोचेको थिएन कि म विदेशमा जान्छु भनेर। बिहा पश्चात अनि मेरो श्रीमतीको
उहाँ त नर्स हुनुहुन्थ्यो होइन?
उहाँ नर्स हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ होइन एकचोटि जाउँ त, जाने नै हो भने बरु अस्ट्रेलिया जाने अथवा क्यानाडातिर जाने, न्युजिल्यान्ड त कहिले पनि सोचेको पनि थिएन। त्यो उचिटेरै आइपुग्यो भन्नुपर्छ।
त्यति बेला त न्युजिल्यान्डको बारेमा त्यति धेरै चर्चा पनि थिएन, बढी चर्चा भनेको 17, 16, 17, 18बाट चर्चा हुन थालेको है,
हो, मलाई ब्ल्याक क्याप्स र भेडा बाहेक थाहा थिएन न्युजिल्यान्डको बारेमा।
थाहा थिएन। त्यहाँ आउनुभयो, आएपछि नेपालमा अब बुलबुलैमा अब फुलै फुलमा हुर्केको मान्छे यहाँ आएपछि त काँडामा जाकिँदाखेरि चाहिँ कस्तो भयो?
जीवनको अर्को पार्ट हो होइन, जीवनको बुझाइको अर्को पार्ट हो सुरु भयो। किनभने हामी यहाँ त सिधै रोटोरुवामा आएको, थाहा थिएन कस्तो छ भनेर। अनि त्यहाँ जब अपर्च्युनिटी त लगभग वाइट कलर जब होइन, अथवा चाहिँ blue colour what ever colour, अथवा हामीले खोजेको अथवा हाम्रो योग्यता अनुसारको जागिर थिएन भनेपछि बाँच्नु त पर्यो, ब्याक टु बेसिक्स होइन, जीवन त बाँच्नु पर्यो।
शून्य शून्य जस्तै थियो। पर्यो,
अनि मैले सबवे रेस्टुरेन्ट जहाँ चाहिँ स्यान्डविच बनाउने त्यहाँ काम पाएको थिएँ। त्यहाँनिर काम गर्दा स्यान्डविचदेखि लिएर टोयलेट सफादेखि लिएर सबै कुराहरू गरियो। अनि चित्त दुख्थ्यो, नमिठो गरी भित्री आत्मा कहिलेकाहीँमा छुने गरी चित्त दुख्थ्यो। तर त्यो एटिच्युड, कामलाई हेर्ने दृष्टिकोण मेरो ठिक रहेन रहेछ है भन्ने चाहिँ त्यहाँ पनि महसुस भयो।
महसुस भयो,
अनि त्यहाँदेखि जीवनलाई हेर्ने नजर चेन्ज भयो।
नजरै चेन्ज भयो,
पहिला थ्योरीमा थियो, अहिले चाहिँ प्र्याक्टिकल्ली लगभग 22-23 हजार स्यान्डविच बनाएर चाहिँ अनि म त्यहाँबाट बिदाबारी भयो।
प्र्याक्टिकल भयो। तर कतिपयले तपाईँसँग सङ्गत गर्ने मान्छेले, आज मैले नै भनौँ, तपाईँसँग धेरै गर्ने मान्छेले चाहिँ Subhash Shrestha as a lucky person पनि हो, उसले नेपालबाटै आफ्नो जबको व्यवस्था गरेर यहाँ आयो भनेर भन्नेहरू पनि छन्, गर्नुभएको थियो नि है। त्यो मामिलामा अलिकति बताइदिनु, कसरी त्यो गर्नुभयो?
यसको क्रेडिट चाहिँ श्रेय जति सबै मेरो वाइफलाई जान्छ, किनभने उहाँ 3 महिना अगाडि आउनुभएको थियो।
वाइफले जान्छ भन्नु अगाडि आउनुभयो,
थाहा छैन नाम लिनुहुन्छ हुँदैन, दाइ हुनुहुन्थ्यो, दाइ भाउजू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ रोटोरुवा छोडेर अन्त जाने, अनि उहाँहरूले गर्ने काम स्यान्डविच बनाउने जुन थियो त्यो चाहिँ उहाँलाई रिप्लेसमेन्ट चाहिएको, अनि एउटा त्यो रिप्लेसमेन्ट चाहिँ मैले पाएको होइन। भनेपछि मैले त्यो जब एप्लिकेसन त्यो कुनै त्यो प्रोसेसमा खासै जानु परेन, त्यो स्वत भयो। अनि उहाँहरू जुन घरमा बस्नुहुन्थ्यो त्यो घर पनि आएर चाहिँ त्यही घरमा हामी बस्ने, त्यो पनि रिप्लेसमेन्ट भएको हुनाले त्यतिखेर चाहिँ मलाई लक्की महसुस हुँदैन थियो।
त्यही गरेर बस्नु भएपछि
जब काम गर्दै गयो र अरू साथीभाइहरूले जुन हिसाबले स्ट्रगल गर्नुभयो पहिलो जागिर पाउनको लागि होइन, त्यो फर्केर हेर्दा अहिले त्यतिखेर पनि महसुस भएको छ, ए म चाहिँ लक्की नै रहेछ है, स्यान्डविच बनाउन पनि ठुलै कुरा रहेछ है भनेर चाहिँ महसुस भयो।
आज लकी रहेछ भन्ने भयो। होइन, गाह्रो थियो नि, मैले पनि इन्टरभ्यू दिएको थिएँ स्यान्डविच बनाउनलाई होइन, सबैमा इन्टरभ्यू दिएको थिएँ सुरुमा आउँदाखेरि, तर इन्टरभ्यू सफल भएन।
हजुर।
राम्रो हुन्छ ल तँलाई म बोलाउँछु भनेको थियो, पछि के के भएर बोलाएन त्यहाँनिर। त्यो कहानी बेग्लै कहानी छ, त्यो विषयमा कुराकानी गरौँला।
यहाँ आउँदाखेरिको बनाउने अवसर चाहिँ पाइएन होइन।
सबै चाहिँ खाइयो तर बनाउने अवसर चाहिँ पाइएन होइन।
अर्को यहाँ चाहिँ जस्तै काम गर्नको लागि चाहिँ अब विशेष गरी रेस्टुरेन्टमा काम गर्ने भयो होइन, यहाँ त अब एग्रिकल्चरको क्षेत्र भयो, किवी फ्रुटमा भयो, रोटोरुवा बसेपछि विशेष गरी किवी फ्रुटमै हो, सिधै तिपुके तरुङ्गा जाने, किवी फ्रुटमा काम गर्ने नै थियो।
हो,
त्यो विषयमा जानकारी थियो नेपालमा हुँदाखेरि?
मलाई केही पनि जानकारी थिएन। मलाई केसम्म लागेको थियो भने मैले सिभी चाहिँ एकदमै पोलिस गरेर ल्याएको थिएँ नेपालबाट, कामै लागेन।
नेपालबाटै लुगाहरू सिलाएर ल्याउनु भयो भएन नेपालबाट आउँदाखेरि काम गर्नको लागि भनेर?
इन्ट्रेस्टिङ फर्मल लुगाहरू थियो। सुरुमा सानो त्यो के अरे ल जागिर ल भइहाल्यो, त्यहाँ चाहिँ इन्ट्रोडक्सन क्लासको लागि आऊ भन्यो, पुरा फर्मल प्यान्ट सर्ट जुत्ता लगाएर गएको, टाई चाहिँ लगाएको थिएन।
सर्ट होइन, टाई त लगाएको थिएन नि,
अनि त्यहाँ त्यस पछाडि 3 घन्टा जस्तो चाहिँ मजाले भाँडा माझियो, डिसवासरमा सफा गर्ने, रिन्स गर्ने, हाल्ने। ए यो चाहिँ मलाई होइन, मलाई जिन्स प्यान्टै गरेर स्पोर्ट्स सुज चाहिँ चाहिने रहेछ भनेर थाहा भयो।
थाहा भयो है। तर नेपालमा एज अब चार्टर्ड एकाउन्टेन्ट पढ्दै गरेको पढाउँदै गरेको मान्छे यहाँ आएपछि अब त्यो भाँडा माझ्नु पऱ्यो होइन, स्यान्डविच बनाएर खुवाउनु पऱ्यो भन्दाखेरि चाहिँ अलिकति नमजा लाग्यो भनेर अलिकति भन्नुभएको थियो, अलिकति त्यसमा खुलाइदिनु न।
हो, किनभने मलाई के लाग्थ्यो भने म अब्बल व्यक्ति हो,
नेपालमा त हो नि है।
हो त्यो अनुसारले हेरिन्थ्यो, त्यो अनुसारले बुझाइन्थ्यो। अनि काम सानो ठुलो हुँदैन भनेर थ्योरीमा मात्रै थियो, प्र्याक्टिसमा थाहा थिएन। किन त्यो काम हामीले गर्नै परेन, जब आएर गर्नु पर्यो काम ठुलो सानो हुँदैन भनेर जब चाहिँ फिल्डमा गएर महसुस गर्नु पर्यो नि, त्यो एउटा बुझाइ भयो होइन। त्यो एटिच्युड हेर्ने दृष्टिकोण नै चेन्ज भयो, प्याराडाइम सिफ्ट भन्छ नि, त्यो मोमेन्ट हो। त्यो चाहिँ मेरो लागि चाहिँ एउटा निर्वाण स्टेज जस्तै भयो कि मोक्ष प्राप्त भयो नि, रियालिटीले, जिन्दगीले रियालिटीमा होइन
म चाहिँ प्राप्त भयो नि, चेन्ज ल्याइदियो, चेन्ज ल्याइदियो धेरै है।
चेन्ज ल्याइदियो। र मेरो ब्याकग्राउन्डले एउटा के फाइदा भयो भने त्यो ब्रेक टाइममा चाहिँ त्यो बुकलेटहरू हुन्थ्यो सबवेको बारेमा, एउटा चाहिँ मोटो किताब हुन्थ्यो। अनि त्यो आधा घन्टाको ब्रेकमा चाहिँ म त्यो पढेर बस्थेँ कि सबवे खोल्दाखेरि कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ, डेमोग्राफिक प्रोफाइल कसरी गर्ने, अनि त्यसको फुड कस्टहरू कस्तो हुन्छ, प्रफिट मार्जिन कस्तो हुन्छ भनेर त्यहाँ चाहिँ त्यो फुड चेन, सबवेको चेन कसरी अपरेट हुन्छ भनेर चाहिँ सम्पूर्ण ज्ञान ल्याएँ। त्यो लिएर मलाई फाइदा पनि भयो। म त्यस पछाडि चाहिँ आउटसोर्सिङ पनि गरेको थिएँ केही रेस्टुरेन्टहरू, बिजनेसहरूलाई चाहिँ तिमीले चाहिँ बिजनेस यसरी रन गर्नुपर्छ, तिमीले क्यालोरी काउन्टर यसरी राख्नुपर्छ, तिम्रो चाहिँ क्यास अपरेटिङ सिस्टम चाहिँ रेस्टुरेन्टको यस्तो हुन्छ है, इन्टरनेसनल फ्रेन्चाइजीहरूले चाहिँ यसरी काम गरिरहेछ भनेर भरपुर फाइदा लिएँ त्यहाँबाट।
त्यहाँबाट है, त्यो ब्रेकको टाइमबाट, ब्रेक टाइमले चाहिँ
त्यो ब्रेक टाइममा पढेर मैले दुई तिनचोटि नै पढेँ, रिभाइज नै गर्नु भ्याउँथेँ। त्यो भएर मलाई त्यो लस्ट फिल भएन कि त्यो एउटा चाहिँ डिफ्रेन्ट सेक्टरको नलेज, इन्टरनेसनल फुड चेनको नलेज चाहिँ त्यहाँबाट प्राप्त भयो।
क्लिनिकको कुरा गरौँ, क्लिनिक पनि गर्नुभयो नि है त्यो सँगसँगै?
स्टोर ओपन गर्न म 5, 5:30 पुग्थेँ।
5:30 होला।
हजुर, त्यहाँ पुग्ने, किनभने सुरुमा त आफू एक्सपिरियन्स होइन, त्यो ब्रेड बनाउनु पर्ने, कुकिजलाई चाहिँ त्यो ओभनमा हालेर बनाउनु पर्ने, त्यतिखेर चाहिँ कन्फिडेन्स नभएको हुनाले आधी घन्टा अगाडि नै जाने।
ओभनमा हाल्नु पऱ्यो,
अनि त्यसरी काम गरेर स्टोर ओपनदेखि कहिले कुनै कुनै सिफ्ट चाहिँ क्लोजिङसम्म गर्दाखेरि चाहिँ त्यो इन बिट्विनमा चाहिँ स्यान्डविच बनाउने, स्टोर सफा गर्ने होइन, अनि त्यो चाहिँ क्यास काउन्टर पैसाहरू चाहिँ डिपोजिटहरू गर्नको लागि चाहिँ सबै कुराहरू तयार पार्ने, अनि यो स्टोर फ्रेन्चाइजी कसरी रन हुन्छ त्यो बिचमा ब्रेकमा पढ्नु पनि पर्यो।
क्लोजिङसम्म गर्ने,
गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू टोयलेट सफादेखि लिएर इत्यादि स्टोर चलाउनको लागि।
काम पऱ्यो, गर्नुपर्ने धेरै कामहरू भयो।
हो
त्यति बेला आउने आउने साथीहरूलाई चाहिँ धेरै समस्या थियो। कतिपयले खाँदा खाना पनि एकदम धौधो परेको थियो। एउटै कोठामा धेरै साथीहरू कोचेर बसेका थिए।
हो
कुनै साथीहरूको घरमा गएर खाने त्यो छाक टार्ने चलन पनि थियो। त्यही मामिलामा धेरै साथीहरू यहाँको घरमा पनि आश्रय लिन पुगेका थिए है।
हो हो, त्यो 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 अनुभव पनि छ होइन। त्यो त्यसरी हुन त अब हामी रोटोरुवा एकदमै लो प्रोफाइल, इकोनोमिक हिसाबले गर्दा लो प्रोफाइल, डेमोग्राफिक हिसाबले पनि लो प्रोफाइल भएको ठाउँ हो, तर प्राकृतिक हिसाबले साह्रै सौन्दर्य ठाउँ होइन।
एकदम
तर त्यो सोचाइ नै भएन, यति रमाइलो भएको हुन्थ्यो कि हामी रमाइलो नै गर्थ्यौँ। त्यहाँ नयाँ ठाउँ जाने, बुझ्ने, जे गरे पनि त्यो नयाँ हुन्थ्यो, अनि सिकाइ हुन्थ्यो होइन, अनि भोगाइ हुन्थ्यो, त्यो रमाइलो थियो त्यो पलहरू सम्झिँदा।
एकदम रमाइलो साथीहरूसँग रेमिटेन्स पनि गर्नुभयो नि केही समय है।
हो, चुप लाएर बस्नु नसक्ने इन्ट्रेस्टिङ फ्याक्ट छ। एकचोटि नेपाल पैसा पठाउनु पर्यो, अनि त्यहाँ अनलाइन रेमिटेन्स चाहिँ थिएन। यो त हामी 21औँ शताब्दी भन्छौँ, यहाँ त 5 बजी फेरि सबै बन्द पनि हुन्छ, लाइट मात्रै अन हुन्छ, केही पनि छैन।
सबै बन्द हुन्छ।
कहाँ पछाडि पर्या हो कि कस्तो ठाउँमा आया हो कि जस्तो महसुस हुन्थ्यो। ल पैसा पठाउनु पऱ्यो, ल के गर्ने त, अनलाइन रेमिटेन्स कसरी गर्न सकिन्छ, ल आफै पहिला चाहिँ खोलौँ अनि त्यहीँबाट पठाउँ भनेर सुरु गरे। एकजना राहुल भाइ हुनुहुन्थ्यो, अनि त्यो गर्नको लागि चाहिँ एउटा स्टोर आफ्नै हुनुपर्ने भन्ने प्रावधान थियो। हामीसँग स्टोर थिएन। अलिकति बदमासी भनौँ कि चतुर्याइ भयो, अनि चाहिँ राहुल भाइको त्यो रेस्टुरेन्टलाई चाहिँ स्टोर एड्रेस मानेर अनि अनलाइन रेमिटेन्स सुरु गरेँ। रिया मनी ट्रान्सफर हामीले सुरु गऱ्यो। त्यसले पनि धेरै नेपालीहरूसँग कनेक्ट गरायो।
कनेक्ट गरायो।
हो
अनि धेरै नेपालीहरूको बारेमा थाहा हो भने पनि माध्यम गरायो है।
हो,
मलाई याद छ त्यति बेला तपाईँसँग सुरुमा भेट्दाखेरि साथी पैसा पठाउन जाँदैनथ्यो तपाईँसँग मार्फत। बिचरा ती साथीलाई चाहिँ धेरै गाह्रो थियो, नेपालको लोन यहाँ बल्ल बल्ल पैसा पठाएको थियो, उहाँले नखाई नखाई पैसा पठाउनु भएको थियो है। कहानी लामो छ उहाँको।
हजुर,
यति हुँदा हुँदै अहिले कुन बेलामा चाहिँ अब ठिकै गरेछु मैले, राम्रै गरिरहेको छु भन्ने भयो?
त्यो जीवनलाई हेर्ने दृष्टिकोण होला होइन। सधैँ खुसी नै थिएँ म।
तै पनि मनमा त पीडा भइरहन्थ्यो नि त।
दुःख हो
खुसी एउटा देखाउने र रियालिटीमा फरक पर्छ। भित्र खुसी नहुन सक्छ तर बाहिर देखाउने एउटा त्यो छँदैछ होइन, तपाईँको स्वभावै त्यस्तै छ होइन।
हो हो,
तै पनि अब मनदेखि नै that's good भन्ने चाहिँ
त्यस्तो चाहिँ अहिलेसम्म नै महसुसै भएको छैन।
ओके।
म त्यो सोच्न सायद त्यो एङ्गलमा कहिले सोचिएन पनि होला। अब अहिले यहाँले मलाई सोच्न बाध्य बनाउनु भयो होइन, म सोच्दैछु, यहाँसँग कुरा गर्दा गर्दै म फ्ल्यासब्याकमा जाँदैछु। कहिले त्यो सोच भएन, किनभने what next, मेरो कर्पोरेट जबमा म कहिले कसरी जाउँ भन्ने नै थियो सुरुमा। त्यही सिलसिलाले गर्दाखेरि होइन ह्यामिल्टनमा गयो भने त सजिलो हुन्छ है, किनभने त्यतिखेर हामीले अब पिआर पनि एक वर्षको पढाइ सकिहाल्यो, ह्यामिल्टन जाउँ, त्यहाँ अलिकति ठुलो ठाउँ, अलिकति अपर्च्युनिटीहरू हुन्छ कि भनेर त्यहाँ पनि त्यही ट्राई गऱ्यो। लगभग 150वटा सिबी प्रिन्ट गऱ्यो, सबै थियो, कहीँ पनि पाइएन, किन त्यहाँ पनि जब अपर्च्युनिटिजहरू खासै भएको ठाउँ हो।
कम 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 जब भएको ठाउँ हो हेमिल्टन पनि,
रोटोरुवा र त्यहाँको प्रोफाइलमा खासै डिफरेन्स रहेन रहेछ।
किनभने त्यहाँ उद्योगहरू पनि छैन अनि सिजनल काम गर्ने ठाउँहरू पनि छैन हेमिल्टनमा, त्यसले गर्दा अलिकति गाह्रो छ।
छैन, अलिकति इन्डस्ट्रियल एरियाको कार्यालयहरू छ, नभए खासै केही पनि छैन।
नभए केही पनि छैन।
त्यसले गर्दाखेरि what next भन्दा भन्दै अहिलेसम्म चलिरहेछ।
त्यहाँबाट जम्प गरेर अहिले अगेन आउनुभयो। आफ्नो सिप अर्कोतिर थियो नेपालमा होइन, पहिला मेडिकल साइन्सतिर भयो, त्यो सब भएन, त्यसपछि चार्टर्ड एकाउन्टेन्ट छोड्नु भयो, त्यसलाई छोडेर यता आउनुभयो।
हो
अहिले चाहिँ रियल इस्टेटसँग सम्बन्धित हुनुहुन्छ है।
हो,
के यस्तो जम्प हुनुमा चाहिँ यहाँ के के देखेर यस्तो जम्प भयो यता चाहिँ? यो अलिक सजिलो लागेर हो अथवा हजुरको नेचरले, मलाई यो नेचर मेरो नेचरले चाहिँ यसलाई सुइटेबल हुन्छ भनेर हो अथवा के थियो त्यतातिर किन गइयो?
अपर्च्युनिटी खोज्दा खोज्दै अथवा सर्भाइभल नेक्स्ट भाडा तिर्ने माध्यम खोज्दा खोज्दै लागि पऱ्यो। कुनै उच्च विचार भएर धेरै अध्ययन गरेर गएको होइन। रियल इस्टेटको बारेमा चाहिँ म यहाँ जस्तै हो, न्युजहरू पढ्ने बानी छ, अहिले बरु कम भयो, पहिला चाहिँ फुर्सद बढी हुन्थ्यो न्युजहरू पढ्ने। न्युज पढ्दाखेरि चाहिँ रियल इस्टेटमा चाहिँ त्यतिखेर एकदमै आगो भइरहेको थियो, जतिखेर पनि रियल इस्टेट न्युज, अकल्यान्डमा चाहिँ यस्तो भइरहेछ उस्तो भइरहेछ, घरको सरी अकल्यान्डमा चाहिँ तपाईँको घरको भ्यालु यसरी बढिरहेछ भनेर चाहिँ बडो इन्ट्रेस्टिङ लाग्थ्यो। अनि किन्ने मान्छे चाहिँ अधिकांश चाहिँ चाइनिजहरू छ भनेर पनि आउँथ्यो। अनि के चाहिँ रहेछ यो रियल इस्टेट, यसलाई बुझ्नु चाहिँ पर्यो। अनि हामी टिभी हेरिरहेको थियौँ, एकजना साथी हुनुहुन्थ्यो कमल कन्दोल भन्ने, उहाँ पन्जाबी साथी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ होइन त रियल इस्टेट गर्न, तँलाई सुट गर्छ होला भनेर चाहिँ स्पार्क चाहिँ त्यहाँबाट भयो।
ओके,
ए हो त भनेर म पनि हौसिने मान्छे, लौ त भनेर त्यतिखेर then and there laptop खोलेर ल के गर्नुपर्छ भन्दा चाहिँ लेभल 4 कोर्स पढ्नुपर्छ भन्यो।
गर्नुपर्छ।
अनि ल ठिक छ, तुरुन्तै जोइन गरिदियो। इम्पल्सिभ
6 महिना कोर्स थियो त्यो होइन?
6 महिना कोर्स थियो।
अनि म काम गर्ने अल्छे मान्छेलाई बोलेर खान पाइन्छ भनेपछि चाहिँ
Why not, होइन, एकदम चट्ट हो, next level अफर भइहाल्यो।
मेरो लागि त त्यो next level of door open भए जस्तो भयो। अनि रियल इस्टेट कोर्स त गरियो। अनि मलाई लाग्थ्यो रियल इस्टेट अब चाहिँ पढिसकेपछि चाहिँ अफिसमा बस्ने मान्छे आफै आउँछ, अनि हामी चाहिँ प्रोजेक्ट डिजाइन गरे जस्तो मार्केटिङ डिजाइन गर्ने, बेच्ने सजिलो हुन्छ भनेर थियो। अज्ञानतामा है उचिटेरै लाग्यो भन्दा पनि पर्छ, तर त्यो साथीले स्पार्क गरिदियो हो। अनि नेभर लुक ब्याक।
अहिले यति धेरै बिजी हुनुहुन्छ ताकि राम्रोसँग कफी खाने फुर्सद पनि छैन है। टाइम कसरी म्यानेज हुन्छ? टाइम म्यानेज गर्ने तरिका के हो, सिकाइदिनु प्लिज।
मेरो अलिक समस्या भनेको टाइम म्यानेजमेन्ट नै हो होइन। म सिक्दैछु, किनभने फ्यामिली टाइम, दुईवटा बच्चा छ, कामको चाप छ होइन, आफ्नो टिमको साइज बढिरहेछ।
खोजिरहनु पर्छ, चाप छ,
म पहिला रेजिडेन्सियल मात्रै गर्थेँ, अब कमर्सियल पनि हेरिरहेको छु, दुइटै रोलमा चाहिँ म नेतृत्व लिइरहेको छु। समय निकाल्न एकदमै गाह्रो छ।
तै पनि दिइरहनु भएको छ। दुईवटा बच्चाले घरमा टाइम पनि दिनुभएको छ, श्रीमतीले टाइम पनि दिनुपर्ने हुन्छ, दिइरहनु भएको छ।
अहिले चाहिँ बाध्यताले गर्दाखेरि अब आइतबार काम म गर्दिनँ, टिमहरू हुनुहुन्छ उहाँले गर्नुहुन्छ। अनि म बच्चालाई पिक एन्ड ड्रप गर्छु, अनि त्यो बिचको टाइम 1-2 घन्टा त्यो चाहिँ बन्डिङ टाइम पनि भयो। तर त्यो टाइममा पनि फोनहरू आइरहेको हुन्छ। It's kind of the guilty pleasure.
कसरी फ्यामिलीलाई अलिकति ह्याप्पी बनाउन सकिँदो रहेछ, त्यो टिप्स सेयर गरौँ न।
I may not be the right person.
तर अनुभव हेर्दाखेरि त्यो सजेसन दिने भने मेरो म यसरी गर्छु, गरिरहनु भएको छ, ह्याप्पी लाइफ छ होइन, टाइमको एकदम चाप छ, तै पनि लाइफ एकदम ह्याप्पी नै छ, फ्यामिली ह्याप्पी छ, बच्चाले टाइम पनि पुगिरहेको छ, बाहिर पनि धेरैतिर दौडिरहनु भएको छ। हुँदाखेरि कसरी खुसी दिन सकिँदो रहेछ सबै हुँदा हुँदै पनि, सिक्न मन छ कि मलाई पनि प्लिज।
मेरो एउटा नराम्रो बानी छ, कहिलेकाहीँ त्यसले मलाई सजिलो पनि बनाउँछ। नराम्रो बानी के छ भने म के काममा लागेँ भने म सबै कुरा बिर्सिदिन्छु, म त्यही कुरामा प्रेजेन्ट हुन्छु। म फ्यामिलीसँग छु भने सबै कुरा बिर्सेर फ्यामिलीसँगै हुन्छु, म काममा छु भने म सबै कुरा बिर्सेर कामैमा मात्रै हुन्छु। मलाई सम्झाउनुपर्छ ल, अथवा चाहिँ मैले रिमाइन्डर राख्नुपर्छ। त्यही भएर सबै कुरा क्यालेन्डरमा रन गर्नुपर्छ। न म क्यालेन्डर छैन भने म छैन, प्रेजेन्ट भएर काम गर्छु। त्यसले गर्दाखेरि खुसी दुःखको महसुसै हुँदैन, खालि म काम गरिरहेको छु, मेरो खुसी नै त्यही हो।
कामले खुसी हो। अब अहिले अरू अन्य सहयोगहरू सहयोग गर्नुभएको छ, कसैले उद्धार गर्नुभएको छ, यहाँ आउनेलाई सजेसन दिनुभएको छ, यसरी गर भनेर भन्नुभएको छ, कस्ता कस्ता खालका प्रब्लम हुँदो रहेछन् नेपाली कम्युनिटीको कुरा गर्दाखेरि, नेपाली विद्यार्थीहरूको कुरा गर्दाखेरि होइन?
कहिलेकाहीँ मलाई फोन आउँछ, किनभने म पब्लिकली एभाइलेबल फिगर हुँ होइन, मेरो फोन नम्बर जहीँ पनि पाइन्छ, मेरो प्रमोसन नै त्यसरी हुन्छ। अनि कहिलेकाहीँ नयाँ आउने भाइ बहिनीहरूले चाहिँ मलाई फोन गर्नुहुन्छ, ल दाइ केही छैन कामहरू, मलाई यसो भनिदिनु पऱ्यो, अथवा चाहिँ म यस्तो ठाउँमा जब अप्लाई गर्न लागिरहेको छु, मैले के गर्ने, तपाईँ मेरो रेफरेन्स बसिदिनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ होइन। अनि कहिलेकाहीँ म उहाँहरूलाई जब रेफरलहरू गरिदिएर आउँछु, अथवा यो काम गर्नुहोस् न भन्दाखेरि त्यो त भएन नि दाइ, यो त अलिकति हाम्रो स्ट्यान्डर्ड मिट भएन नि भन्ने खालको, उहाँहरूलाई अलिकति ग्राउन्ड लेभलमा गएर काम गर्नु त्यति रुचि नभएको, अथवा चाहिँ त्यो लाइफस्टाइल पनि हुन्छ है, त्यहाँबाट मैले सङ्घर्ष गर्नुपर्छ है भनेर चाहिँ त्यति प्रिपेयर नभएको पनि देखेको छु। अथवा कोही साथीहरू भाइहरू हुनुहुन्छ जो चाहिँ एकदमै हार्ड वर्किङ, जस्तो सुकै समस्या आउँदा पनि त्यो जुझ्ने गर्ने अनि हाँस्नु सक्ने त्यो क्षमता छ होइन। त्यो दुवै किसिमको देखेको छु।
के गर्नु पर्दो रहेछ यो आफूले सिक्यो? हामीले त पहिला अब हामी त लैलैमै आयौँ होइन, धेरै अध्ययन गरेनौँ।
हो
यहाँ आउँदाखेरि चाहिँ विदेश जाने भनेपछि त जाने, त्यहाँ त सबै कुरा हुन्छ, चुट्की भएर काम हुन्छ भन्ने सोचाइ थियो त्यति नेपालबाट आउँदाखेरि यहाँ।
हो।
तर यहाँ आएपछि धेरै समस्या भोग्यो पर्यो। हामीले यहाँले भोगेको समस्यालाई हेरेर अरू आउनेहरूलाई चाहिँ हामी के सजेसन गर्न सक्छौँ होला?
हाम्रो सजेसनले कतिको इम्प्याक्ट पर्छ थाहा छैन, जीवनले सिकाउँछ कतिको रिजिलेन्ट हुनुहुन्छ, दृढता कस्तो छ, गाह्रो हुन्छ होइन, देशै छोडेर जाउँ न, नेपालमा त राम्रै थियो नि, के कमी थियो र भन्ने सिचुएसन हुन्छ। त्यो समस्यालाई झेल्न सक्ने मानसिक दृढता हुनु पर्यो, त्यो छ भने सिकिन्छ। मलाई हिजो केही पनि आउँदैन थियो, मसँग हार्ड स्किल त केही पनि थिएन, मलाई क्लिनिङ पनि गर्न आउँदैन थियो, कफी बनाउन पनि आउँदैन थियो, स्यान्डविच बनाउनु पनि आउँदैन थियो, तर सबै गरियो नि होइन। जीवनमा पहिलोचोटि सेल्सम्यान भयो म। रियल इस्टेट सुरु गर्दाखेरि कोही पनि चिनेको थिएन। म अकल्यान्ड सेकेन्ड टाइम आएको, मलाई 5 मिनट पर कसैले छोडिदियो भने म हराउँथेँ होइन, त्यो अवस्थामा आएको।
हराउने थियो।
तर एउटै कुरा मात्रै थियो मसँग, दृढता।
लक्ष्य, लक्ष्य।
हो, म गर्छु। अनि मेरो फर्स्ट 2 इयर्स त मेरो वाइफको इन्कममा म बाँच्या हो अझै पनि होइन। इन्कम हुँदैन थियो, किनभने कसले मलाई ट्रस्ट गर्ने, कसले बिजनेस दिने होइन, त्यसले गर्दा गाह्रो थियो।
ओहो,
अरूकोमा बोर्डर बसेर चाहिँ काम सुरु गरे हो। त्यही दृढता छ भने सबै कुरा सम्भव छ।
सफल हुन्छ। सफल हुनुको लागि, व्यक्ति सफल हुनुको लागि परिवारमा श्रीमतीको भूमिका कतिको हुँदो रहेछ आफूले विषय बनाएर हेर्दाखेरि?
धेरै नै हुन्छ। एउटा सर्कल बन्नको लागि दुईटा हाफ सर्कलको सङ्गम हो। मेरो सक्सेसको पछाडि मेरो वाइफको धेरै ठुलो सेक्रिफाइस छ, किनभने अहिले उहाँ फुल टाइममा हुनुहुन्न, पार्ट टाइम गर्नुहुन्छ, ताकि म फुल टाइम काम गर्न सकौँ, म यस करियरमा सक्सेस हुन सकौँ। म कहिलेकाहीँ घर आउँदा रातिको 10, 11, 12, 1 पनि बज्छ होइन। त्यो कुराहरूलाई सहज बुझेर स्वीकार दिएर ल सजिलो होस् है, भोलि चाहिँ उसलाई चाहिँ काममा जाँदाखेरि अप्ठ्यारो नहोस् भनेर लन्च बक्सदेखि लिएर सबै कुरा रेडी गरिदिने उहाँ नै हो। सो सक्सेसको मुख्य सूत्रधार उहाँ नै हो।
मेन श्रेय के रहेछ जीवन चाहिँ?
जीवन हाम्रोतिर भन्छ नि, बगेको खोला जस्तै अविरल बगिरहन्छ होइन, यो एउटा जर्नी हो।
साथी सङ्गतहरू,
साथी सङ्गत सङ्गम पार्ट अफ जर्नी, यात्राको क्रममा भेटिन्छ होइन। केही कुराहरू लामो समयसम्म हुन्छ, केही कुरा छोटो समय हुन्छ, एउटा मिठो याद।
फ्यामिली मेम्बरहरू
परिवार त आफ्नै रिफ्लेक्सन हो नि होइन। मेरो बुवा आमाको कारण म यहाँ छु, म र मेरो श्रीमतीको कारण हाम्रो अर्को सन्तान छ। It's a reflection of life होइन। प्रत्येक जीव अथवा प्राणीले गर्ने दिने सक्ने यो भनेको यही नै हो, रिप्रोडक्सन।
अलि यहाँ बसिन्छ, फ्यामिली आफ्नो एउटा सानो फ्यामिली छ, योभन्दा अझ वाइड फ्यामिली छ, कतिको याद आउँछ? के हुन् उहाँहरू जीवनका कुन पाटोमा उहाँहरूले राख्न सकिन्छ? मम्मी बाबा, गाउँका साथी
अविस्मरणीय छ। हो, मुवा बुवाहरूसँग लगभग दैनिक अथवा हप्तामा जहिले पनि कुरा भइहाल्छ।
सङ्गी।
सोसियल मिडियाको कारणले पनि उहाँहरूले देखिरहनुहुन्छ। साथीभाइहरूसँग, बाल्यकालका साथीभाइहरूसँग दैनिक रूपमा कुरा हुन्न होला होइन, दैनिक रूपमा उहाँहरूलाई स्मरण गरिन्न होला, तर सम्झनामा सधैँ रहने अथवा सम्झिनु पर्ने, कष्ट गर्नु नपर्ने, सम्झनको लागि कष्ट गर्नु नपर्ने ती बाल्यकालका साथीहरू कहिलेकाहीँ खाना खाँदाखेरि त्यो टेस्ट आउँदाखेरि चाहिँ त्यो स्मरण भइदिने, अथवा चाहिँ हामी सङ्घर्षकालमा भेटिएका साथीहरू पछि अहिले हामीले जुन हाम्रो भेटघाट भयो, जुन सहकार्य भयो होइन, जुन हिसाबले हामी एकअर्कालाई चिन्छौँ, सम्मान गर्छौँ, ठट्टा गर्छौँ होइन, यही नै हो जीवन।
यो यसलाई सम्बन्धलाई टिकाइराख्नको लागि, नयाँ आएका सम्बन्धहरूलाई अझ सँगै लिएर जानको लागि र पुरानो सम्बन्धलाई टिकाइराख्नको लागि चाहिँ कहाँ कसरी त्याग गर्नुपर्दो रहेछ?
त्याग कतिको त्याग गर्नुपर्छ त थाहा भएन। यो भनिराख्दाखेरि जीवनमा भेटेका सबै साथीहरूसँग सबैसँग इन टचमा चाहिँ छुइनँ, किनभने त्यो करियरदेखि लिएर समयदेखि लिएर पारिवारिक अवस्थादेखि सबै कुरा परिवर्तन हुन्छ, अघि बढ्छ, कतिपय साथहरू छुट्छन्, छुट्न जरुरी छ, प्रकृतिको नियम नै त्यही हो होइन। तर ती सबै यादहरूलाई सँगालेर सधैँ सम्मान गरेर कहिलेकाहीँ कुराहरू हुँदाखेरि त्यो फेरि जुन ठाउँमा छोडिएको थियो त्यही ठाउँमा फेरि लगेर त्यो डटलाई जोडेर फेरि कुरा गर्नु पाउँदा अनि स्मरण गर्नु पाउँदा, ठट्टा गर्नु पाउँदा बडो रमाइलो हुन्छ।
तर कतिपय बेलामा यस्तो पनि हुन्छ नि, सङ्गत गरिन्छ तर विभिन्न कारणले गर्दा ती सङ्गत टुटेका हुन्छन्, कतिपय आफ्नो स्वार्थको कारणले होला, कतिपय साथीको स्वार्थको कारणले गर्दाखेरि हो। त्यो बिचको स्वार्थलाई मेन्टेन गर्नको लागि अथवा स्वार्थरहित बनाउनको लागि चाहिँ के गर्नुपर्छ? किनभने यहाँका साथीहरू पुरानो साथीदेखि लिएर बन्दै गरेका साथीहरू वाइल्ड फ्यान छन् होइन, एकदम मजाका दोस्तीहरू छन्, धेरैले एकदम राम्रो नेगेटिभ कुरा मैले कमै सुन्छु। त्यो हिसाबमा मैले सोध्न खोजेँ कि त्यस्तै गरी सम्बन्ध डेभलप गर्नको लागि चाहिँ अथवा कन्टिन्यू दिइरहनको लागि चाहिँ के के गर्नुपर्दो रहेछ?
फेरि अघि कुरा जोड्न गएँ, जीवन परिवर्तनशील छ, हामी मुभ अन हुन्छौँ अनि कतिपय कुराहरू छोडिन्छ, छोड्न आवश्यक हुन्छ। त्यो पुतलीले पनि क्याटरपिलर त्यो स्टेजमा जाँदाखेरि त्यो आफ्नै सबै कुरा छोडेर नयाँ रूपमा जानुपर्ने हुन्छ।
छोडेर नयाँ रूपमा आउँछ,
तर यो भनिराख्दाखेरि उसले क्याटरपिलर स्टेजलाई बिर्सिया भने हुँदैन। त्यो माथि पुतली हुँदा चाहिँ क्याटरपिलरै हुनु पर्यो होइन, त्यो फेज हो। साथीभाइहरूले पनि बुझ्नु भएको छ। म के एउटा लक्की छु भने जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ उहाँहरू they are in really good positions, राम्रो पोजिसनमा हुनुहुन्छ, राम्रो गरिराख्नु भएको छ, करियरको उचाइमा हुनुहुन्छ, त्यो बुझ्नु भएको छ उहाँहरूले। त्यही भएर हामी दैनिक कुरा कहिले गर्दैनौँ। केही पर्यो, केही छ, केही न्युज भयो भने अफकोर्स त्यहाँनिर आदान प्रदान हुन्छ, थाहा भइहाल्छ अहिलेको समयमा। मलाई अहिलेसम्म कुनै पनि साथीले तिमी अलिक स्वार्थी भयो, तिमीले मलाई समय दिएनौ भन्ने त्यस्तो गुनासो आएको छैन। मैले पनि कहिले गर्नु परेको छैन।
परेको छैन,
जहाँ छोडिएको थियो त्यही ठाउँबाट फेरि सुरुवात हुन्छ अनि रमाइलो र ठट्टा बित्छ।
सुरुवात हुन्छ। यो अब यहाँ आइसकेपछि धेरैसँग सङ्गत हुन्छ, धेरैले धेरै खालका कुरा गर्छन्, ती कुराहरूबाट जिस्ट निकालेर 1 2 3बाट भन्नुपर्दाखेरि चाहिँ यो यो कुराहरू चाहिँ जीवनमा लागू गर्न सक्नुपर्छ, गर्दाखेरि राम्रो हुन्छ भन्ने त्यस्तो केही छ?
म अलिकति अध्ययन गर्न पनि रुचाउँछु अनि साथीहरू पनि हुनुहुन्छ, वृद्ध साथी लिएर एकदमै साना नानामुनाहरू पनि हुनुहुन्छ। एउटै कुरा छ, दृढता हुनु पर्यो। सबैको सङ्घर्ष त छ नै होइन, मेरो सङ्घर्ष मेरो हो, यहाँको सङ्घर्ष यहाँको हो। फरक होला ढाँचा, तरिका, गन्तव्य, तर त्यसको प्रक्रिया एउटै हो होइन। अन्तत हामी मानव नै हौँ, हामी मानिस हौँ होइन। हामीलाई समाज चाहिन्छ, साथी चाहिन्छ, परिवार चाहिन्छ। अनि त्यो साथ रहँदा भलै हाम्रो वर्ष दिनमा कहिलेकाहीँ त वर्ष दिनमा एकचोटि कुरा हुन्थ्यो, तर कहिल्यै यस्तो महसुस भएन कि हाम्रो ग्याप भयो होइन। हामी कुरा गर्दा कहिलेकाहीँ 20 मिनट कुरा गर्छौँ, यहाँ व्यस्त हुनुहुन्छ, म व्यस्त छु, त्यसको बावजुद पनि हामी मिनिमम पनि 20 मिनट कुरा गर्छौँ, रमाइलो गरिन्छ।
कुरा गर्छौँ।
एकछिन भए पनि समस्याहरू छ भने भुलिन्छ होइन। त्यो नै मैले सबैमा एउटा त्यो जीवनमा हेर्ने दृष्टिकोण चाहिँ लगभग सङ्घर्ष गर्नुपर्छ, त्यसमा चाहिँ कुनै एक्सेप्सन छैन। सायद नेपालमा अलिक कम गरिन्थ्यो होला, जुन फिजिकल्ली अथवा चाहिँ हार्ड स्किल कम गर्नु पर्थ्यो, यहाँनिर चाहिँ त्यसलाई नै आधार बनाएर हामी टेकेर माथि उक्लिँदैछौँ होइन। त्यही नै हो।
सबैभन्दा इम्पोर्टेन्ट यहाँ आइसकेपछि जीवनमा सिकेको कुरा चाहिँ के हो अथवा सिक्नुपर्ने कुरा चाहिँ के हो?
मलाई आहा मोमेन्ट अथवा चाहिँ त्यो चेन्ज भएको मोमेन्ट चाहिँ सबवेमा काम गर्दाखेरि जब टोयलेट सफा गर्नु पर्यो, बडो चित्त दुखाएको थियो। त्यसको अर्थ चाहिँ मैले कामलाई रेस्पेक्ट गर्न नसकेको हुनाले जब मैले त्यो कुरालाई स्वीकारेँ, यो मेरो जब हो, यसले मलाई चाहिँ खाना बस्नको लागि, जीवन चलाउनको लागि पैसा दिइरहेछ, म ट्रेड अफ गरिरहेको छु, मैले यो कामलाई रेस्पेक्ट गर्न सक्नुपर्छ भन्ने जब महसुस भयो, I think मेरो सारा जीवन नै सजिलो हुन थाल्यो।
त्यसपछि
त्यस पछाडि म लेबल लाउन छोडेँ।
भले म मौखिक रूपमा लाउँदैन थिएँ होला बाहिर पब्लिकली, तर कहिलेकाहीँ यो फल्ना चाहिँ यस्तो काम गर्ने ठुलो मान्छे, ओ यो काम गर्ने सानो मान्छे भन्ने त्यो चाहिँ चेन्ज भयो। अहिले मेरो लागि सबैजना समान हुनुहुन्छ।
काममा कुनै पनि ठुलो सानो भन्ने हुँदैन,
कुनै काम पद समान के मान्य राख्दैन।
उसले कसरी गर्छ भन्नेमा चाहिँ भर पर्ने भयो होइन,
एज अ ह्युमन ऊ कस्तो छ त्यसले मान्य राख्छ होइन। कामको ट्यागले अथवा चाहिँ सोसियल स्ट्याटस अथवा चाहिँ कुनै अवार्ड रिकग्निसनले सम्मान छ, त्यो कुरालाई रेस्पेक्ट गर्नुपर्छ हामीले होइन, हौसला दिनुपर्छ, त्यो छ। तर मानव रूपमा as a friend, as a family केही फरक पर्दैन।
सबै समान। तर समस्या चाहिँ कस्तो पनि देखिन्छ भने एज अ हेर्दाखेरि म नेपालबाट एउटा व्यवसाय एउटा पेसामा आबद्ध भएको केही धेरै वर्ष भयो बिताएँ, त्यसपछि यहाँ आएँ, मेरो लाइफ चेन्ज भयो, यहाँको त्यस्तै थियो।
हजुर,
अधिकांश नेपालबाट यहाँ आउनेहरूको नेपालमा हाई प्रोफाइलमा भएका, हाई व्यवसाय गरेका अथवा राम्रै काम गरेका साथीहरू, भाइहरू, दाईहरू यहाँ आउनु भएको छ। आएपछि त्यही अनुसारको काम उहाँहरूले पाउनु भएन, पाउनुहुन्न, किनभने त्यो हामीले यहाँको गभर्मेन्टले अथवा यहाँको लोकालिटीले हामीले स्वीकार्दैन, किनकि उनीहरूले अर्कै रूपमा हामीले लिइराखेका हुन्छन्। हाम्रो काम भनेको चाहिँ अलिकति लो लेभलकै काम गर्ने हो भन्ने उनीहरूको हेराइमै फरक हुन्छ। हामीसँग क्षमता भए पनि त्यो उनीहरूले हामीले अपर्च्युनिटी पाइरहेको हुन्नौँ। त्यसले गर्दाखेरि पनि मान्छेहरूमा अलिकति वितृष्णा, फ्रस्ट्रेसन होइन, अनि सेल्फ मोटिभेसन डाउन हुने धेरै इभेन्टहरू छन् नै। त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि के के गर्नु पर्ला त, त्यो हुनु नदिनको लागि चाहिँ है?
हो, हामी नयाँ ठाउँमा छौँ, नयाँ सिस्टम छ। हामीले नेपालमा गरेको प्र्याक्टिस र सिस्टम यहाँ भ्यालिड अथवा रिकगनाइज नहुन सक्छ, गर्दैन। के समस्या भयो त? हामी रिसेट गर्न आएको हो नि, फेरि ग्राउन्ड जिरोबाट सुरु गरौँ न। हामीलाई ग्राउन्ड जिरोबाट सुरु गर्दाखेरि जुन 10 वर्ष लाग्ने थियो यात्रा, हामी 2 वर्षमा गर्न सक्छौँ। प्रतिभा छ, अहिलेको समय कसैले रोक्न सक्दैन। यहाँसँग चाहिँ एकाडेमिक शैक्षिक योग्यता छ तर हार्ड स्किल छैन भने अब समय परिवर्तन भयो, त्यो एकाडेमिकले मात्रै चल्दैन, स्किल चाहिन्छ। स्किल छ भने त्यही हो, 10 वर्ष लाग्ने कुरा 2 वर्षमा गर्न सकिन्छ। मैले देखेको छु उहाँहरू धेरै साथीहरू जो आउनु भएको छ, उहाँहरू हाइली स्किल्ड हुनुहुन्छ। सुरुवात त उहाँहरूको गाह्रै थियो नि, तर नेक्स्ट 2, 3, 4 इयर्स 5 इयर्समा उहाँहरू जुन छलाङ मार्नुभयो, जुन ठाउँमा हुनुहुन्छ, जुन स्किल थियो त्यो प्रयोग गरिराख्नु भएको छ, हरेस खानु भएन।
भले जिरोबाट किन नहोस्, जानु पर्यो होइन,
हो, यदि आफूसँग कला र क्षमता छ भने केही फरक पर्दैन,
सकिन्छ गर्नलाई।
सकिन्छ।
अहिले जब न्युजिल्यान्डमा धेरै भाइहरू आएका छन् होइन, उहाँहरूमा चाहिँ जुन पेमा काम गरे त्यो एकदम कम रेटमा काम गर्नु परेको छ, समस्या धेरै छ। भलै नेपाली व्यवसायहरू बिस्तारै ग्रो हुँदै गएका छन्, त्यो समस्यालाई कसरी मेन्टेन गर्न कसरी समाधान गर्न सकेला नयाँ भाइ बहिनीहरूको? तर समस्या अर्को पनि के छ भने यहाँ आउने धेरै भाइ बहिनीहरू कसरी सिभी बनाउने, कसरी अरूसँग रिच आउट गर्ने भन्ने ज्ञान अलिक कम भएको पनि देखिन्छ होइन। त्यसलाई हामीले के गर्न सक्छौँ होला, हामीले भोगेको आधारमा भन्नुपर्दाखेरि?
हो, फर्चुनेटली हामीले त्यो भोग्नु परेन त्यो होइन। हाम्रो जुन हाम्रो पालामा $12 चाहन्थ्यो के अरे बेसिक रेट नै हो, मैले सुरु गर्दा 12 कति त्यहाँ जस्तो लाग्छ।
$13 जान्छन् होला होइन, 13, 12 13 त्यस्तै गरिदिनुपर्छ।
हो, त्यो लो पेमेन्ट अथवा अन्डर पेमेन्टको त्यो समस्या हामीले भोग्नु परेन, किन अलरेडी लो थियो नि त होइन।
त्यो तर त्यति हुँदा हुँदै पनि विद्यार्थीहरूले त्यति बेला क्यासमा काम गर्नेहरूले $9मा कि $8मा काम गरेको पैसा लिन्थ्यो उनीहरूले।
हो, त्यसमा दुईवटा पार्ट छ। एउटा चाहिँ नेपाली संस्थाहरू जो जस्तो छ अथवा चाहिँ यहाँ पनि गभर्मेन्टको एजेन्सिजहरू छ, त्यहाँ गएर चाहिँ सिभी बनाउने कुरा भयो, स्किल इन्हान्स गर्ने कुराहरू भयो, गभर्मेन्टको एजेन्सिजहरू पनि छ, त्यहाँ गएर चाहिँ आफू प्रोएक्टिभ हुन सक्नु पऱ्यो होइन। अथवा चाहिँ युनिभर्सिटीमा गएर यो कुराहरूलाई चाहिँ राख्न सक्नु पऱ्यो। उनीहरूले चाहिँ कहाँनिर जाने, सिटिजन ब्युरो कहाँनिर छ, कस्तो स्किलमा जाने, के गर्ने, जब कसरी खोज्ने, त्यो सबै छ। त्यो अलिकति आफू प्रोएक्टिभ हुन सक्नु पऱ्यो। अनि दुईवटा फ्याक्टर छ। हो, कसैले अन्डर पेमेन्ट गर्छ त्यो गलत हो, तर $2 कम दिएर यहाँलाई एक्सपिरियन्स दिइरहेछ भने केही समयको लागि लिएर त्यसलाई as an experience, as a tool use गर्नुहोस्।
त्यो राम्रो पनि हो,
त्यहाँको वर्क, लोकल वर्क एक्सपिरियन्स भइसकेपछि त्यहाँदेखि स्टेप अर्को ठाउँमा जानलाई सजिलो पाइयो हुन्छ, होइन?
जान पाइयो नि त।
मैले त्यो भनिराख्दाखेरि चाहिँ त्यो अन्डर पेमेन्टलाई प्रमोट गर्नु खोजेको चाहिँ होइन,
काम गर्नुहोस् भन्नु खोजे होइन होइन होइन, तर फ्रीमा सिक्नुभन्दा केही पैसा लिएर सिक्नु धेरै फाइदा हुन्छ है।
धेरै राम्रो हो। As a stepping tool use गर्नुहोस्, होइन? सुरुवात त त्यसरी नै हुन्छ।
तर कतिपय के हुन्छ नि, यो विषय त फरक पऱ्यो, थोरैमा यति तँलाई काम दिन्छु भने हुन्छ, तर त्योभन्दा बढी काम लगाएर एउटा निश्चित एमाउन्टमा पैसा दिएर त्योभन्दा धेरै काम लगाए पनि छन्। हामी यो विषयमा कुराकानी गर्दैनौँ, यसलाई यहीँ छोड्छौँ हामी, कुनै विषयमा अरूसँग नै कुराकानी गरौँला। अब अहिले हामी अन्तिम अन्तिममा छौँ है। जीवनलाई सुन्दर बनाउनलाई चाहिँ के गर्नुपर्छ? सबै तनाव त्यागेर सुन्दर बनाउनलाई चाहिँ के गर्नुपर्छ? हरेक तनावै तनाव हुन्छ जिन्दगीमा होइन, एउटा काम गरेपछि फेरि अर्को आइरहेको हुन्छ होइन, बितिरहेको हुन्छ, हरेक कुराहरू बितिरहेको हुन्छ।
हो,
यसलाई एकदम चिल बनाउन चाहिँ के गर्नुपर्दो रहेछ?
जिन्दगी सरल छ, सुन्दर छैन। सुन्दर देखिन्छ, समस्याहरू आउँछन्, आउनुपर्छ, अनि त समाधान हुन्छ। अनि एकपछि अर्को समस्या आइरहेको हुन्छ, त्यही त गतिशील छ, होइन? अनि हिजो पनि हाम्रो कुरा हुँदाखेरि मेरो जीवनको मन्त्र भनेकै सादा जीवन, सादा विचार। धेरै ठुलो एम्बिसन राख्नुपर्छ, तर let's break it down, होइन? एक वर्षमा यो गर्छु भने म 6 महिनामा मैले के गर्नु पर्यो, त्यो 6 महिनाको काम पुरा गर्नलाई मैले एक महिनामा के गर्नु पर्यो, एक हप्तामा के गर्नु पर्यो, कति सिन्को मास्नु पर्यो। सरल छ नि। अब एक वर्षको कुरा एकैचोटि सोच्दा त धेरै ठुलो हुन्छ, तर सानो सानो कुराहरू मिलेर त्यो ठुलो हुँदै जाने हो। सुन्दर त पछि देखिने हो। हामीले पनि बाल्यकालमा त त्यतिखेर त आफ्नै किसिमको तनावहरू हुन्थ्यो, होइन?
कति धनी हुन्थ्यो नि है बाल्यकालमा, हामीसँग टन्न रुखको पातको पैसा बनाउँथ्यौँ, खेल्थ्यौँ साथीहरूसँग होइन,
हो, भोलिपल्ट होमवर्क गरेन भने होइन टिचरको पिटाइ खाने डर हुन्थ्यो, के हुन्थ्यो, तनाव त थियो।
खाने।
तर अहिले फर्केर हेर्दा कति सुन्दर छ, होइन? सुन्दर परबाट देखिन्छ, नजिकबाट देखिन्न जस्तो लाग्छ।
नजिकबाट देखिँदैन। तर कति सुन्दर कुराहरू बितिसकेपछि याद हुँदो रहेछ नि है। अहिले तत्काल नभए पनि बितिसकेपछि ती कुराहरू सुन्दर हुँदो रहेछ नि क्या।
हो, अलि प्रेजेन्टमा, वर्तमान स्थितिमै हामी काम गर्दाखेरि समस्याहरूसँग झुल्छौँ, सबै कुराहरू मिलाउनुपर्छ, होइन? गन्जागोल छ। तर जब त्यो पार गरिसकेर चाहिँ फर्केर हेर्दाखेरि त्यो एउटा प्याटर्न बन्छ नि, त्यो नै रमाइलो हो। त्यो डायमन्डको प्याटर्न जस्तै हो कि त्यो डायमन्डलाई पोलिस गर्ने मान्छेलाई सोध्यो भने त्यो डायमन्ड त उसलाई क्याओस लाग्ला, होइन? कतिवटा प्याटर्न छ, के छ, कति कोर्नुपर्ने। तर जब डायमन्ड रेडिमेड भएर बजारमा आउँछ अथवा चाहिँ देखिन्छ, त्यसको भ्याल्यु छुट्टै हुन्छ।
त्यसको भ्यालु नै छुट्टै हुन्छ। जीवन पनि त्यही पोलिस नै गर्नु पर्यो है, जीवनलाई पनि त्यसरी पोलिस गर्नु पर्यो,
हो, it's unpolished diamond, होइन? You just need to polish it.
Polish गर्नु पर्यो।
त्यो एउटा कहाँ चित्र देखाएको थिएँ कि त्यो ढुङ्गाले आफै यसो खनिरहेको, त्यो ढुङ्गाभित्र चाहिँ एउटा एटलास जस्तो मान्छे आफै आउने, त्यो ढुङ्गामा अलरेडी थियो, त्यो नचाहिने भागलाई कसले निकालेर फाले त हो नि, होइन?
निकालेर फाले त हो नि होइन, कला आर्ट पनि त्यही त हो नि होइन।
हो,
एउटा रुखको मुढालाई सबैतिर फालेर कति राम्रो आकृति बनाएर राखेको हुन्छ। जीवन पनि त्यही हो।
जीवन पनि त्यही हो।
जीवनको यो नकारात्मक पाटोहरूलाई फाल्नको लागि चाहिँ के गर्नुपर्दछ हौ? हाम्रो जीवन पनि सुन्दर बनाउनलाई त्यस्तै एउटा सिधै मुढाकै उदाहरण ल्याउँ, त्यस नचाहिने कुराहरूले फालेर राम्रो बनाउनलाई चाहिँ के गर्नुपर्दो रहेछ?
राम्रो चाहिनको लागि पहिला नराम्रो महसुस अनुभव गर्नु पर्यो, होइन?
ओके,
त्यसलाई हटाउनको लागि आफूलाई नचाहिने कुराहरू अथवा समाजलाई नचाहिने कुराहरू कुनै कुराहरू छ भने प्र्याक्टिस नगर्ने, त्यसलाई नल्याउने। अचेल चाहिँ हुँदा हुँदै फेरि जस्तै कतिसम्म हुन्छ भने म कम्युनिकेसन इन्डस्ट्रीमै छु, म पनि मिडिया इन्डस्ट्रीमै छु, रियल इस्टेट गरे तापनि मेरो यसको आधारभूत काम भनेको चाहिँ कम्युनिकेसन नै हो। अथवा कुनै पनि इन्डस्ट्रीमा, कुनै पनि फिल्डमा the basic त्यसको
निड नै कम्युनिकेसन
निड नै कम्युनिकेसन हो। कहिलेकाहीँ मैले कति भेट्छु भने मान्छेहरू बोलेर पछि सरी भनेर आउँछ, सरी भन्नु नै छ भने किन नै बोल्नु परेर।
बोल्नु पऱ्यो होइन।
यो सुन्दा सरल छ तर गाह्रो छ। यो कुराहरूलाई मनन गर्न सक्नु पर्यो।
तर कतिपय के पनि एउटा मान्यता छ भने जसले काम गर्छ त्यसले केही न केही त पक्कै बिगारेको हुन्छ अनि उसले सरी भन्छ।
हो
तर कामै नगर्ने मान्छेले त सरी पनि भन्नु पर्दैन, बिगार्दा पनि बिगार्दैन भन्ने पनि छ नि है।
हो हो
तर त्यसको त्यो वर्डको सरी भन्ने वर्डको त एकदम भ्यालु छ नि फेरि है।
हो। यो भनिराख्दाखेरि चाहिँ गल्ती नै नगर भने होइन, सही हुनको लागि पहिला गल्ती
त्यो भन्नलाई नै केही गर्नु पऱ्यो नि, कम गर्ने
हो, अथवा गल्ती महसुस भएन भने अथवा गल्ती गरिएन भने कसरी चाहिँ यो सही हो भनेर थाहा हुन्छ र, होइन?
भन्न थाहा हुन्छ त।
अनुभव गर्नु पर्यो। यी निरन्तर रहिरहन्छ। सही गलत भन्ने कुराहरू त आफैमा सही गलत हुँदैन, सान्दर्भिक विषयमा पो सही गलत भयो त। Relatively it's good or bad, absolute टर्ममा it's never good and bad, होइन?
हामीले धेरै कुराहरू कोट्याउन सक्यौँ सकेनौँ थाहा भएन है। जति कुरा गऱ्यौँ रमाइलो शानदार पनि कुरा भयो भन्ने लाग्छ। अन्तमा छुटेका कुराहरू केही छन्?
छुटेको कुराहरू चाहिँ खास हामीले सुरु गर्दा चाहिँ बडो रमाइलो गर्ने भनेको, तर यहाँले प्रश्न यस्तो गर्नु पुरा गम्भीर
होइन, गम्भीर छौँ।
हामी गम्भीर छौँ।
यस्तो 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 कस्तो भने हामी त्यो गम्भीरभित्र पनि हाम्रो आफ्नो रमाइलो त छ नि त फेरि होइन। कहानीमा त अभियसली कतिपयमा स्याड अवस्थामा पनि त्यसबाट हामीले खुसी त प्राप्त गरेका छौँ नि होइन।
हो,
हामीले त्यो भएर हामीले त्यसरी विषयान्तरण भयो।
यहाँलाई डे टु डे लाइफमा भेट्ने मान्छे र मलाई भेट्ने मान्छेले छक्क पर्छ होला, यिनीहरू पनि गम्भीर हुन सक्दो रहेछ भनेर। तर हाम्रो ठट्टेलीमा पनि हामी गम्भीरता ल्याउन सक्छौँ, होइन?
हामी सक्छौँ होइन, कला भनौँ न त्यसलाई,
कला हो यो।
कला मानौँ यसलाई। तर समस्या के भयो भने नि, हामी उहाँ एक खालको सोचाइ बोकेर यहाँ आयौँ है, न्युजिल्यान्डमा आइपुग्यौँ।
हो,
आइसकेपछि हाम्रो एक्सपेक्टेसन मिट भएन सुरुमा, त्यसले गर्दा हामीलाई गम्भीर बनायो। अझै पनि हामी त्यो हाम्रो एक्सपेक्टेसन हामी मिट गर्नलाई सङ्घर्ष गरिरहेका छौँ, त्यसले गर्दा हामीलाई अझ गम्भीर बनायो।
एब्सोल्युटली
तर योभन्दा अर्को पाटोमा हामी रमाइलो त छँदैछौँ फेरि होइन।
हो,
तर जिन्दगी रमाइलो मात्रै होइन, गम्भीर पनि हो होइन। एउटा सिक्काको दुईवटा पार्ट जस्तै हो जिन्दगी भने।
बडो हो, गम्भीर भएर सोच्ने भने त बडो गम्भीर छ, गाह्रो छ।
बडो गम्भीर छ जिन्दगी, धेरै गाह्रो छ होइन। प्रत्येक वर्डमा सोच्नुपर्ने हुन्छ, प्रत्येक पाइलामा विचार गर्नुपर्ने हुन्छ हामीले काम गर्दाखेरि।
हो
त्यसले गर्दाखेरि हामीलाई गम्भीर बनाएको मात्रै हो। हामी रमाइलो मान्छे हौँ है, हामी गम्भीर चाहिँ होइनौँ तर रमाइलो मान्छे हौँ।
हो हो हो
गम्भीरभित्र पनि रमाइलो खोज्छौँ भन्दा ठिक हुन्छ है।
हो, एकदमै
होइन भने त फेरि गम्भीर मात्रै भयो भने त जिन्दगी अँध्यारोमा जान्छ। उज्यालो बनाउनु त अलिकति मुस्कान पनि चाहियो।
हो। अङ्ग्रेजीमा भनेको छ नि, we are sincere but not serious.
Serious चाहिँ काम गर्दाखेरि बनाउँदो रहेछ।
We are sincere, होइन? हामी ठट्टा गर्छौँ, रमाइलो गर्छौँ, तर सिन्सियरली गर्छौँ। फरक त्यति न हो। हामी कहिलेकाहीँ मान्छे सिरियस भएर फेरि सिरियसली रङ पनि गर्न सक्छौँ। We don't want that, होइन? We are sincere in what we do, but we are not serious.
Okay, that's great. अहिले बिदा गरौँ। केही थप्नु छ भने थपौँ, रमाइलो कुराहरू छ भने थपौँ, होइन भने बिदा गरौँ।
अब हामी समकालीन छौँ, उमेरको हकले होइन, यहाँ आएको अनुभवको हकले सबै कुराहरू सँगसँगै छ, एउटै छ।
मात्रै कामको नेचर फरक छ, यहाँ एउटा पहिचान हुन्छ, हामी फरकमा छौँ होइन।
काम हामी फरक काम गर्छौँ, तर त्यही नै हो, जीवन चलाउँछौँ, होइन? यहाँले कसरी लाइफलाई म्यानेज गर्नुभयो, टाइमलाई म्यानेज गर्नुभएको छ, ह्याट्स अफ टु you, होइन? दुई दुईवटा बच्चा, family, it's not easy.
Same life हो मेरो पनि र यहाँको पनि, किनभने यहाँको दुइटा बच्चा, मेरो पनि दुइटै बच्चा।
हो,
धन्न मेरो अलिक ठुलो छोरी ठुलो भएर सजिलो भएछ मलाई।
बरु अब तिनवटा कहिले?
कम्पनी बन्द। ओके, यहाँहरूलाई पनि धन्यवाद दिन्छु र आज कार्यक्रम यहीँ अन्त्य गर्छु है। त्यसै गरौँ, फेरि अर्को विषयमा हामी बसौँ, अर्को दिन फेरि बसेर रमाइलो कुरा गरौँला। आजलाई हामी छुट्छौँ। आज हामीले थोरै रमाइला कुराकानी गऱ्यौँ, थोरै गम्भीर कुराकानी गऱ्यौँ, थोरै सिरियस पनि भयौँ। हामीले गरेका सङ्घर्षहरू, हाम्रो एक्सपेक्टेसनहरू मिट नहुँदाखेरि हामीले पाएका अनुभवहरू, दुखेका मनको बारेमा थोरै कुराकानी गऱ्यौँ। र हामी चाहन्छौँ हामीले जस्तै समस्या अरूले भोग्नु नपरोस्। तसर्थ तपाईँहरूले त्यो समस्याबाट बच्नको लागि पहिल्यै तयारी हुनुहोस्, ताकि भोलि ती समस्याहरू नआउन् जीवनमा। जीवन सजिलो छैन, एकदम गाह्रो छ। सजिलै कसैले केही गराइदिँदैन, आफै गर्नुपर्ने हो। मिहिनेत आफै गर्नुपर्छ, आफ्नै बलमा उभिनुपर्छ।
र बाटो देखाउने मान्छेहरू हुन्छन्। ती बाटो देखाउने मान्छेहरू सही मान्छे खोज्न सक्नुपर्छ। यदि तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँको जिन्दगी सुन्दर फुल जस्तै हुन्छ। हामी यही कामना गरौँ, सबैको जिन्दगी सुन्दर फुल जस्तै बनोस्, यहाँको मुखमा मिठो मुस्कान छाओस्। यति कामना गर्दै आज लागि बिदा हुन्छु। नमस्कार।